को अरू युनिट कुनै छ भने म फेरि त्यहाँ पनि आउँछु। पहिले सुरुमा कन्टिन्युटी गर्छु मेरो आफ्नो युनिट 4मा। स्क्रिन हेर्दै हुनुहुन्छ? देखिँदैछ। अहिले हामी युनिट 4मा छौँ। युनिट 4मा चाहिँ के छ भने यो धेरै इम्पोर्टेन्ट पनि छ र यसमा चाहिँ तपाईँको 10 मार्क्सको या अथवा लङ क्वेसन्सकोबाट पनि सोध्न सम्भावना छ, म्याक्सिमम सोध्छ पनि। यो युनिट 10मा चाहिँ भनेको के हो भने, ए युनिट 4मा, सरी, युनिट 4 भनेको युजर कम्प्युटर इन्टरेक्सन हो। अब यसमा चाहिँ हामीले माउस र माउसमा indirect manipulation, mouse control, sorry mouse event, focus and cursor hint भन्ने छ। अब यो नर्मली मैले बुझाउँदाखेरि के भन्ने भने अहिलेको लागि होइन, हामीले माउस इभेन्ट भनेको चाहिँ के भन्छ, key press, key release, middle mouse होइन, बटन भन्ने हुन्छ। फोकस भनेको चाहिँ के भन्छ, जस्तै मैले अहिले माउस कर्सर लग्दैछु, कसलाई फोकस गर्दैछु यहाँ हेर्नु त, मैले मल्टिमिडियामा गरेँ अनि केही तपाईँले डायलग बक्स दियो त्यसले होइन, कमेन्टमा थिचेँ, त्यो बारेमा रिलेटेड बारेमा चाहिँ भन्दैछ। त्यसले चाहिँ हामीले फोकस विथ कर्सर हिन्ट भन्छ क्या यसलाई। जस्तै टुलमा थिचेँ, यसले के काम गर्छ भनेर भनिदिनु पर्ने होइन। अनि त्यसो कुराहरू चाहिँ हामीले इभेन्टबाट माउसबाट चाहिँ युज गर्छौँ। अर्को भनेको सेलेक्सन छ। सेलेक्सनमा पनि इन्डिकेटिङ सेलेक्सन, कसलाई सेलेक्ट गर्नुभएको, इन्सर्ट कसलाई गर्नुभएको, रिप्लेसमेन्ट कसलाई गर्नुभएको, त्यस्तो कुराहरू छ होइन। त्यसै एडिटिभ ग्रुप, गिजमोज भनेको यो धेरै म्याक्सिमम् सोध्ने हो क्वेसन्स पनि प्रायः जसो गिजमोज मनिपुलेसन भनेर सोध्छ होइन। रिपोजिसन, रिसाइजिङ, रिसेपिङ भनेको कस्तो भने तपाईँले जस्तै यो गिजमोज हो क्या, जस्तो मैले यसलाई यता यता सारेँ, मैले यो जुन हाम्रो विन्डो छ नि यसलाई मैले यता सारेँ भने that is called gizmos. Repositioning गर्दै हुनुहुन्छ विन्डोजलाई। त्यस्तै गरी रिसाइजिङ भनेको जस्तै ठुलो बनाउने, सानो बनाउने होइन, यस्तोलाई अब म्याक्सिमाइज गरेँ, मिनिमाइज गरेँ होइन, रिसाइजिङ गर्दैछ। रिसेपिङ भन्ने पनि कुराहरू आउँछ, फेरि जस्ताको त्यस्तै गर्ने। अनि भिजुअल फिडब्याक भनेको के हो, तपाईँले गिजमोज भन्ने बित्तिकै यो चारवटा चिज चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को ड्रप डाउन भन्ने छ। अभियसली ड्रप डाउन भन्ने क्लिक गर्ने बित्तिकै तपाईँले ड्रप डाउन पाउनुहुन्छ। यहाँ हेर्नु त, क्लिक गर्ने बित्तिकै जस्तै क्रिएट क्लिक गरेँ, that is called drop down होइन। र यसमा सोर्स के हो, टार्गेट के हो, प्रब्लम सल्युसन के हो, ड्र्याग एन्ड ड्रप के हो, त्यस्ता कुराहरू जान्छ। अब डिटेल्समा हेर्नुभयो भने चाहिँ हामीले के गर्न खोज्दैछौँ भने यहाँ मैले तपाईँहरूलाई डिटेल्समा पनि छ, हाम्रो आफ्नो सिलेबसको एमसिएको सिलेबसको अनुसार राखिदिएको पनि छु। जस्तै माउस भन्ने बित्तिकै तपाईँले यो तिनवटा चिज हुनु पर्यो, सेलेक्सन भन्ने बित्तिकै यो चारवटा चिज हुनु पर्यो, गिजमोज भन्ने बित्तिकै यो तिनवटा चिज हुनु पर्यो, ड्र्याग एन्ड ड्रप भन्ने बित्तिकै यो तिनवटा चिज हुनु पर्यो। यो तपाईँहरूले एकदम यादै गर्नुपर्ने हुन्छ है। युजर कम्प्युटर इन्टरेक्सनमा चाहिँ GUI अथवा भिजुअल के हो त, त्यसको इभेन्ट्सहरू, माउस के हो, सेलेक्सन के हो, गिजमोज भनेको के हो, ड्र्याग एन्ड ड्रप भनेको के हो, त्यो कुराहरू चाहिँ हामीले फोकस गर्छौँ। र यसबाट दुईवटा क्वेसन आउन सम्भावना छ है। हजुर देखाएको छैन स्क्रिनमा? मेरो स्क्रिनबाट गयो। सेयर फेरि गर्छु। ल म एकछिन स्टप गर्छु र कहिले इस्यु यसो हुनसक्छ इन्टरनेट, म एकचोटि फेरि उयो गर्छु। आयो लक्ष्मी आयो। अहिले हाम्रो सिलेबस भनेको चारवटा पोइन्ट पढ्नुपर्छ युनिट 4 को युजर कम्प्युटर इन्ट्रेक्सन देखिराख्नु भएको छ नि होइन। माउस भन्ने बित्तिकै तिनवटा चिज लेख्ने, सेलेक्सन भन्ने बित्तिकै चारवटा चिज लेख्ने होइन, गिजमोज भन्ने बित्तिकै तिनवटा चिज लेख्ने र ड्र्याग एन्ड ड्रप भन्ने बित्तिकै तिनवटा चिज हुनु पर्यो मास्टर्समा है। अब स्टार्टिङदेखि हामी जान्छौँ। माउसमा चाहिँ के हो त, यहाँ हेर्नु 1 number indirect manipulation, mouse event, focus and cursor hint भन्ने छ। माउस पहिला पढौँ के रहेछ।
माउसमा चाहिँ इन्डाइरेक्ट मनिपुलेसन माउसको कुरा आउँदैछ र युजर कम्प्युटर इन्टरेक्सन, माउसले चाहिँ कसरी तपाईँको कम्प्युटरसित चाहिँ इन्टरेक्सन गर्छ with the help of mouse. यहाँ कुरा छ कस्तो छ भने इन्डाइरेक्ट मनिपुलेसन भन्ने कुराहरू आउँछ। Indirect manipulation refer to a method of interaction where the user manipulate a physical input device such as mouse or trackpad to control a visual representation, such a cursor on a display screen. The user action with the input device indirectly affect the object or event displayed on the screen. On the other word, the user interact with intermediary such as cursor to manipulate object or perform action on a digital interface. अब यहाँ के कुराहरू छ त? इन्डाइरेक्टली चाहिँ मनिपुलेट माउसले चाहिँ कसरी गर्छ त? तपाईँको थाहा छँदैछ, कर्सरले गर्न सक्छ र त्यो कहाँ गर्छ त? डिस्प्ले स्क्रिनमा गर्न सक्छ। र यसले चाहिँ के गर्छ त? अब माउस त कर्सर देखिरहेको हुन्छ, म पनि मुभमेन्ट गरिराखेको छु माउसको कर्सर के हो भनेर। अनि त्यहाँदेखि यो कर्सर चाहिँ कहाँ गर्ने? स्क्रिनमा गर्ने हो। अब यसमा चाहिँ के हुन्छ त? युजर एक्सन त हुनु पर्यो नि त, त्यहाँ के गरेर हुन्छ त? इनपुट डिभाइसले अभियसली इन्डाइरेक्ट होइन, इनपुट डिभाइस जुन हाम्रो इनपुट डिभाइस के के हो त? किबोर्ड हुन सक्ला, माउस हुन सक्ला, क्यामेरा हुन सक्ला, माइक्रोफोन हुन सक्ला। त्यो डाइरेक्टली एफेक्ट चाहिँ कसलाई गर्छ अरे? अब्जेक्टलाई गर्छ अथवा इभेन्टलाई गर्छ। त्यो इभेन्ट चाहिँ कहाँको हो त? डिस्प्ले अन the screen. जुन अहिले अब मैले यस्तो सेलेक्ट गर्दैछु, यताउति गर्दैछु, इन्डाइरेक्टली गर्दैछु नि, होइन र? त्यही अनुसारले चाहिँ अर्को तरिकाले हामीले भन्नु पर्यो भने माउसको इन्डाइरेक्ट मनिपुलेसनमा चाहिँ के के छ त? In the other word, user interact with intermediary. यो एउटा इन्टरेक्ट गरिरहेछ, कसले गर्छ त? एउटा कर्सरले गर्छ। कर्सर चाहिँ के गर्छ त? Manipulate the object. अहिले अब मैले सेलेक्ट गर्दैछु, तान्दैछु, कपी गर्दैछु, के गर्दैछु होइन, मनिपुलेट गर्न खोज्दैछौँ हामीले इन्डाइरेक्टली। पर्फर्म एक्सन गर्न सक्छ उसले अन the digital interface. अहिले यो इन्टरफेस जुन देख्दै हुनुहुन्छ होइन, हाम्रो स्क्रिनको पनि त इन्टरफेस हो होइन, आउटपुट इन्टरफेस हो जुनबाट हामी देख्दैछौँ। यो सफ्टवेयर हो एउटा होइन, एक्रोबेट रिडरको सफ्टवेयर हो। यहाँ धेरै मेनु बारहरू छ, ड्रप डाउनहरू छ। माउसले कति कुराहरू काम गर्दैछ हेर्नु त, माउसलाई यता मुभ गर्दैछु, उता मुभ गर्दैछु। Unlike direct manipulation where the user interact directly with the object on the screen. एउटा यो पनि हो, डाइरेक्टली हामीले मनिपुलेट पनि गर्न सक्दैछौँ माउसले। र त्यो कसरी गर्न सक्छौँ त डाइरेक्टली? अहिलेको डिभाइसेसहरूमा त हेर्नु त टच बेस इन्टरेक्सन भन्दैछ। टचबाट हामीले होइन औँलाबाट चलाउन सक्छौँ कुनै पनि युजर इन्टरफेसलाई इन्टरेक्ट गर्नको लागि, चाहे मोबाइल होस्, चाहे कम्प्युटर होस्, चाहे ल्यापटप होस् होइन। अहिले जम्मै स्क्रिनहरू चाहिँ तपाईँको कम्प्युटरको स्क्रिनहरूलाई चाहिँ हामीले डाइरेक्टली टचबाट गर्दैछौँ। Indirect manipulation involve an extra layer of abstraction between the user action and on screen object. अब मानिलिनु एउटा एज्युम गरौँ, हामीले एलिफेन्ट भनेर लिएको छौँ होइन। Elephant is the term used to describe individual who find it difficult to manipulate a mouse. यो एउटा टर्म हो है। This user may face challenges in operating the mouse effectively, which could be due to various factors such as physical limitations, lack of familiarity with the technology, or personal reason. On the other hand, means भन्ने छ है, means भन्ने छ, is the term used to represent user who are opposite of the elephant. This user are described an individual who really love using the mouse and are proficient in its operation. The term meaning is likely used to convey a sense of enthusiasm and comfort that this user have with mouse-based interaction.
यहाँ चाहिँ एउटा सानो हामीले एउटा इक्जाम्पल दिएको छौँ एलिफेन्ट्स भन्ने होइन। माउस र माइक्स र यो इन्टरेक्सन चाहिँ कसरी गरिरहेछ। अब यसमा एउटा फिजिकल लिमिटेसन्स पनि हुनसक्छ। सबै हामीले गर्दाखेरि चाहिँ के फ्याक्टर्सहरू हुनसक्छ होइन, कोहीले बुझ्न पनि सक्छ, कोहीले नबुझ्न पनि सक्छ। Lack of familiarity with technology or personal रिजनको कुराहरू पनि आइरहेछ। यो इन्डाइरेक्ट मनिपुलेसनको कुरा आयो क्या डाइरेक्टली। अर्को भनेको छ माउस इभेन्ट। तपाईँहरूलाई थाहा छँदैछ माउस इभेन्टहरू के के हुनसक्छ त। हामीले माउस इभेन्टलाई राम्ररी अब्जर्भ गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्छ त माउस इभेन्टमा चाहिँ। अभियसली हामीले माउस मुभमेन्टहरूको कुराहरू छ, माउस क्लिकको कुराहरू छ, माउस डबल क्लिकको कुराहरू छ, माउस राइट क्लिकको कुराहरू छ, माउस होबल भन्छ। होबल भनेको चाहिँ यसो माउसलाई लग्ने अनि यसले केही ब्रिफिङ दियो भने होबल भन्छ, यसलाई हाइलाइट दिने। अनि माउस स्क्रलको कुराहरू छ, माउस ड्र्यागको कुराहरू छ। हेर्नु त होइन, सातवटा फङ्सन्सहरू छ माउसको। माउस इभेन्टमा के के गर्न सक्दा रहेछ त हामीले सातवटा इभेन्ट्सहरू गर्न सक्छौँ। तर माउस इभेन्ट भनेको चाहिँ के हो त? Mouse event refer to a various action interaction that occur when a user interact with a computer mouse. This event allow user to interact with graphical user interface and control event on the screen. Mouse movement होइन, माउस मुभमेन्टको बारेमा केही भन्नुपर्ने छ? थाहा छ तपाईँलाई माउस मुभमेन्ट के हो? हेलो, ज्ञानसम सर, लक्ष्मी सर, के छ माउस मुभमेन्ट थाहा छ? हेलो, माउस मुभमेन्ट थाहा छ? हजुर, सर्फेसमा, हजुर, फिजिकल्ली, हजुर हजुर। अब त माउस मुभमेन्ट हामीले मुभ गर्ने त्यही अनुसारले उनीहरूले डाइरेक्सन जाने फिजिकल्लीमा चाहिँ हुनु पर्यो होइन। This event, अब यो तपाईँहरूले सोध्न सक्छ माउस इभेन्ट भनेको चाहिँ के हो? अब सातवटा चिज छ हेर्नु त। This event occur when the user physically move the mouse across the surface. The movement is typically tracked by computer and it may result in corresponding movement of the cursor on the screen. Mouse click भनेको के हो त? Mouse click event happen when the user presses and release one of the mouse, left click, right click, middle button. Clicking is often used to select or active event such as button, links on the screen. Mouse double click भन्ने पनि फेसिलिटी छ हामीसित। A double click event occur when the user quickly perform two consecutive click on the mouse. Consecutive भनेको तपाईँ डबल क्लिक एकैछिनमा क्लिक गर्नु पर्यो। Double clicking is commonly used to open file, folders or application. Mouse click भनेको mouse click involve pressing the right mouse button. This action typically open a context menu that provide a list of option or action relevant to selected event or the current context. Mouse hover चाहिँ धेरै इम्पोर्टेन्ट हो। कुनै पनि तपाईँहरूले जियुआई बनाउँदाखेरि होइन, डट नेटबाट प्रोजेक्टहरू बनाउँदाखेरि माउस होभल गर्नुपर्ने हुन्छ, किनकि हामीले थाहा हुँदैन। जस्तै यो ह्यान्डमा राखेँ मैले, यसले के काम गर्छ त होइन, डकुमेन्ट कन्टेन्ट होइन, प्रेआउट पेज सिन गर्ने होइन, त्यस्तै कुराहरू छ। त्यस्तै गरेर यता जुममा थिच्यो भने यसले जुम डिक्रिज गर्छ होइन, यसले इन्क्रिज गर्छ भन्ने थाहा हुनु पऱ्यो नि, म्याग्निफिकेसन इन्क्रिज गर्छ भने that is called hover. केही हिन्ट त दिनु पऱ्यो, हिन्ट भन्दा पनि यसलाई होभल भन्छ क्या, यसो माउसलाई लग्नेलाई। हिन्ट अर्कै पनि hovering refer to the mouse movement pointer over an element without clicking. हामीले केही क्लिक पनि गरेको छैन। It trigger, यहाँ ट्रिगर वर्ड युज गर्नुपर्छ। Hover event and can be used to display additional information or provide visual feedback.
such as highlighting or changing the appearance of the event elements. Mouse scroll. Scrolling involves using the scroll wheel on the mouse. If available or other scroll gesture and navigate. यसले नेभिगेट पनि गर्छ। जस्तै अब मैले अहिले स्क्रल गर्दैछु नि त, यहाँ त स्क्रल ट्याब पनि छ, हामीले लग्दा पनि हुन्थ्यो physically, but we have got the wheel, so we can able to move. अब स्क्रल गर्दाखेरि, नेभिगेट गर्दाखेरि के के गर्न सक्छौँ त हामीले? भर्टिकल्ली, होरिजेन्टली गर्न सक्छौँ। कुनै पनि पेजेसहरूलाई हामीले स्क्रल गर्न सक्छौँ। Mouse drag. Dragging occur when the user click and hold a mouse button. While moving the mouse, this event is often used to initiate action like dragging and dropping event, resizing windows, or drawing on convey like interface. हैन, अब हामीले ड्र्यागिङ गर्ने, ड्रपिङ गर्ने, हैन, रिसाइजिङ गर्ने, यस्ता क्रियाकलापहरू चाहिँ हामीले ड्र्यागिङबाट गर्न सक्छौँ। जस्तै यसलाई पनि ड्र्याग, हैन, कसरी सार्ने भन्ने हुन्छ। यो अब्जेक्टलाई, विन्डोजलाई हेर्नु त, मैले ड्र्याग गरिरहेको छु, हैन, यसलाई रिसाइजिङ पनि गरिरहेको छु। अर्को भनेको तपाईँको गयो आयो, अरूमा अरू आयो। अर्को भनेको focus and cursor hinting भन्ने छ। अब यसले कुनै पनि एप्लिकेसन बनाउँदाखेरि नि तपाईँहरू कुनै पनि सफ्टवेयरहरू बनाउँदाखेरि फोकस चाहिँ हुनु पर्यो क्या, कहाँ चाहिँ जाने हो त सुरुमा, होइन? कुनै पनि फर्म खुल्दाखेरि याद गर्नु होला, कुनै पनि फर्ममा हामीले क्लिक गरिदियौँ, जस्तै इक्जाम्पल फर्म भन्ने हुन्छ एउटा, यहाँ छ फर्म, होइन? जस्तै अब काहीँ फर्म छ भने यहाँ मैले क्लिक गरेँ, यो त अहिले फर्म आयो। जस्तै यहाँ क्लिक गरेँ, यो फोकसको कुरा भन्दैछु है मैले, राम्ररी ख्याल गर्नु होला। यो फोकस भनेको अहिले मैले यो फर्मलाई यहाँ हेर्नु, फेरि एकचोटि हेर्नु, मैले यहाँ गएँ, स्टार्ट फ्रम विजार्ड भन्यो, मैले केही चलाएको छुइनँ, खालि क्लिक मात्रै गरेको थिएँ, यो डायलग बक्स खुलो, होइन? हेर्नु त, हेलो, डायलग बक्स खुल्दाखेरि के के देख्दै हुनुहुन्छ, कहाँ छ यो? आफै सेलेक्ट भएको छ। यहाँ हेर्नु त, एन एक्जिस्टिङ इलेक्ट्रोनिक डकुमेन्ट भनेर आफै सेलेक्ट बनेको छ। यहाँ मुनितिर हेर्नु त, निलो निलो टाइपको आफै पनि बनेको छ। यो क्यान्सल र नेक्स्टमा हेर्नु त कति फरक छ, अलिक निलो निलो देखिरहेछ। मैले अब होबल गर्दाखेरि यो क्यान्सलमा हेर्नु त अर्कै कलर, अर्को चेन्जेस आयो कि आएन होइन तपाईँहरूको स्क्रिनमा, तर निलो देखिरहेछ नि त नेक्स्टमा। त्यहीँ जानु चाहिँ किन पर्यो? That is called focus. त्यसलाई के भन्छ? Focus, in focus. अर्को कुरा चाहिँ जस्तै मैले अ पेज फर्ममा क्लिक गरेँ, अब हेर्नु त त्यो क्लिक गर्दाखेरि मुनि यो फोकसतिर गयो, that is called new focus, बुझ्नुभयो? तर नेक्स्ट हेर्नु त चेन्ज भएको छैन, निलो आफै बसेर भयो। मैले यहाँ इन्टर थिचेँ भने पनि आफै जान्छ, माउस थिचेँ भने पनि आफै जान्छ, भनेपछि that is called focus. कहाँ चाहिँ राख्ने त? सुरुमा यहाँ जाने, त्यहाँ जाने, सुरुमा चाहिँ फर्स्ट स्टेप कहाँ हो? That is called focus. अब यहाँ म भन्छु, focus is a technical term that determine which program on a computer gets the user input. त्यहाँ अघि बटनमा थिच्नु भयो, थिचेको अलरेडी थियो, मैले थिचेको पनि थिइनँ भने द्याट युजरको इनपुट चाहिँ कहाँ हो त? त्यहाँ थियो, अनि एकैचोटि नेक्स्टमा थियो। Even though many program can run at the same time, only one program can directly interact with user. मैले 10-15वटा फर्म खोलेँ भने पनि नि तपाईँले एउटै फर्ममा एक्टिभेट हुन्छ, एउटै फर्ममा एक्टिभेट हुन्छ, अरूतिर हुँदैन। The program that has focus receive स्टक है, keystroke that receive keystroke. Keystroke भनेको के हो भने हामीले किबोर्डबाट, माउसबाट, केबाट गर्नु पर्यो भने चाहिँ तपाईँको युजर फोकस त्यहाँ चाहिँ जान्छ अरे क्या, कर्सल त्यहाँ जान्छ अरे। If the user click the mouse, the focus can change to a different program. If the mouse is click on the program that already has focus, the focus does not change. भने के भने युजरले क्लिक गर्यो भने, हामीले जस्तै अघि क्लिक गरेको थियो नि त फर्ममा, यहाँ क्लिक गर्यो भने, मैले यहाँ क्लिक गरेँ भने फोकस चेन्ज भयो है। होइन भने चाहिँ डिफल्ट अनुसारले चाहिँ केही चेन्जेस गर्दैन, उसले नेक्स्ट आफै आफै लगी पनि दिन्छ। तर यहाँ फोकस पनि दुई खालका हेर्छौँ हामीले। एन्ड इन फोकस क्लिक भनेको चाहिँ के हो भने in focus click refer to a situation where a mouse is click within a window that already has the focus. In this case, the focus remains the same and there is no change in which program receive the input. A new focus click, अब अर्को हामीले हेर्दैछौँ, occur when the focus is clicked somewhere within the window that does not currently have the focus. तपाईले न्यू फोकस भनेको चाहिँ जहाँ थियो त्यहाँ होइन, अर्कैतिर चाहिँ हामीले युजरले चाहिँ क्लिक गर्यो भने चाहिँ त्योतिर फोकस हुन्छ। As a result of this click, the focus shift to the window where the click occur and that program will receive user input. है, जहाँ युजरले क्लिक गर्यो त्यो न्यू फोकस, अनि त्यही अनुसारले चाहिँ इनपुट लिने भयो। अब यहाँ कर्सल भनिरहेछ, कर्सल यो पोइन्ट आउटलाई कर्सल भन्छ है, याद गर्नु होला। यस्तो एरो खालको मेरो माउस देख्दै हुनुहुन्छ भने यो एउटा कर्सल हो र काहीँ गएर मैले क्लिक गरिदिएँ भने that is called text cursor होइन, सानो खालको यस्तो हाइलाइट होइन, धर्को धर्को खालको आउँदैछ होइन। The cursor is the arrow we see on the screen that shows where the mouse is. Anything on the screen that can be clicked or moved by the mouse is called plinth. यो प्लेन्थ भन्ने वर्डलाई चाहिँ युज गर्नु होला है, जहाँ क्लिक गर्यो त्यसलाई हामी प्लेन्थ भन्छ। Example, plain things are the button you can push and icon you can drag. कुनै आइकनलाई हामी उठाउन सक्छौँ, कुनै आइकनलाई मुभ गर्न सक्छौँ। जस्तै यो एउटा प्रोग्राम भयो, यो पनि एउटा आइकन हो है। कुनै डेस्कटपमा पनि तपाईँहरूको स्क्रिनमा हट्यो कि हटेन है। जस्तै यो एउटा आइकन हो, यसलाई मैले ड्र्याग पनि गर्न पाएँ क्या यो माउस होइन, प्लेन्थ भन्छौँ यसलाई, यस्तोलाई चाहिँ, किनकि हामीले आइकनलाई नै सार्यौँ नि त, देखिँदैछ नि होइन स्क्रिन, रिसाइकल बिनलाई नै सार्यौँ। अर्को हिन्टिङ भन्ने छ। Hinting refer to the user of visual or contextual clue to provide guidelines or indication to the user. अब हिन्ट कस्तो खालको त, जस्तै मैले यहाँ यो मलाई त थाहा हुनु पर्यो नि त यो जुम हो भनेर, भने यसको काम के हो त, that is called hint. जस्तै click to increase the magnification of the entire page भनिरहेछ भनेपछि that is called hint. हामीले के गर्दैछौँ त अहिले, हिन्ट गऱ्यौँ भनेर है। It assist user in navigating and interacting with the system by offering होइन सबटिल क्लु अर प्रम्प्ट, केही प्रम्प्टहरू केही क्लुहरू उसले हामीलाई दिने भयो। र यहाँ कर्सल हिन्ट भन्ने पनि छ, कुनै पोइन्टहरूलाई तपाईँले लग्नुभयो भने चाहिँ क्लिक नगरिकन होइन, त्यस्तोलाई चाहिँ हामीले कर्सल हिन्ट भन्छौँ। There are three main way to let user know that a object can interact with. The first way is through the object appearance itself using static visual clue. होइन, फर्स्ट वे चाहिँ के रहेछ त, static visual clue. This mean that the object has visual indicator or sign that suggest it by clicked or manipulate. हामीले काहीँ क्लिक गर्यौँ काहीँ के गर्यौँ भनेपछि त्यो स्ट्याटिकल, जस्तै यहाँ क्लिक गर्यो भने that is statical होइन, यहाँ यसो राख्यो भने अनि सेकेन्ड वे चाहिँ के छ त, is by using dynamic changes in visual cue. कुनै पनि प्रोग्रामहरू तपाईँहरूले बनाउँदैछु भने त्यहाँ डाइनामिक चेन्जेस पनि ल्याउन सक्छौँ हामीले। This mean that the object appearance or behavior changes in response to user action such as highlighting or animating when the mouse hovers over it. The third way is by changing the visual cue or of the cursor as it moves over the object. The cursor, which is the arrow or symbol on the screen controlled by the mouse, can be designed to change its appearance when it passes over an interactive object, indicating that the object can be clicked or manipulated. यो चाहिँ तपाईले के रहेछ थर्ड वे, काहीँ चेन्जेस ल्याउनु पर्यो माउसको क्लुहरू हैन। अर्को भनिरहेछ वेटिङ कर्सल हिन्टिङ भन्ने रहेछ। Waiting cursor hinting refer to the uses of specific cursor icon. कुनै पनि आइकन हो नि त, यिनीहरू कर्सल आइकनको है। त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने वेटिङ हिन्ट भन्ने हुन्छ, हामीले पर्खिनु पर्ने हुन्छ क्या, एकैचोटि हुन्छ भन्ने छैन, यहाँ यसो पर्खिनु पर्यो, ल यो जुम है भनेर। तपाईँले सफ्टवेयर बनाउँदाखेरि, कुनै पनि एप्लिकेसन बनाउँदाखेरि तपाईँले यस्ता चिजहरू चाहिँ राख्नुपर्ने हुन्छ। Typically spinning or hourglasses symbol to indicate the user that system is busy processing a task and that need to be waited from its complete. कहिलेकाहीँ तपाईँले कर्सलमा हेर्नुहुन्छ होला हैन, कपी पेस्ट गर्दाखेरि गोलो घुमिराखेको हुन्छ है, that is called waiting cursor भन्छ क्या, घुमिराख्नु। याद गर्नुभएको छ कि छैन लक्ष्मी? हेलो हैन, पर्खिनु पर्यो नि त, एकछिन कपी भइरहेछ अथवा केही टास्कहरू दिनुभएको छ, इन्स्ट्रक्सन्सहरू भनेपछि that is called waiting cursor. माउसको cursor पनि त्यही अनुसारले एक्ट गर्छ। When the waiting cursor is displayed, it convey that the system is temporarily unavailable or working on the task, advising the user to be patient and avoid initiative further action until the process is finished. These types of cursor help manage user expectations and provide feedback during period of system delay or processing. हैन, कहिलेकाहीँ पर्खिराख्नु पर्यो त्यसले, अनि भनेपछि युजरले अरू टास्क चाहिँ नगरिदिनु होला भनेर यसो दिइराखेको हुन्छ, भनेपछि अब त्यो बिजी छ भनेर हामीले बुझ्नु पर्यो। अर्को टपिक छ हामीसित सेलेक्सन। नयाँ टपिक हो सेलेक्सन। सेलेक्सन भनेको के हो? सेलेक्ट कुनै पनि अब्जेक्टलाई हाइलाइट गर्नु हैन कर्सलबाट। Selection refer to the process of choosing or highlighting a specific object or item on the screen by pointing to it with the mouse cursor and clicking on it. Indicating a selection. The act of selection involves indicating a particular data object or event such as file, icon, text, graphic, and designating it as the target from further action or operation. अब सेलेक्सन गर्दाखेरि तपाईँले कसरी गर्ने त, हामीले कि फाइल हुनु पर्यो हैन, कि आइकन हुनु पर्यो, कि टेक्स्ट हुनु पर्यो, कि ग्राफिक हुनु पर्यो, कि डिसिग्नेटिङ हुनु पर्यो हैन। अनि चाहिँ त्यहाँदेखि चाहिँ त्यो सेलेक्ट गरेकोलाई चाहिँ हामीले के एक्सन गर्ने त हैन, सेलेक्ट गरेपछि न गर्न सक्छौँ। जस्तै इक्जाम्पल मैले एउटा यो इन्भल्भ्सलाई चाहिँ सेलेक्ट गरेँ, अब म के गर्नु त यसलाई हैन, यस्तो राइट क्लिक गरेर कपी गर्न सक्छु कि अथवा केही टास्क दिन सक्छु कि, त्यो कुराहरू चाहिँ हुनुपर्छ। Selection is a fundamental and straightforward operation that allow user to interact with digital content and perform various tasks or operation on the chosen object. Insertion and replacement. अब इन्सर्सन भनेको चाहिँ के हो, कहाँ राख्ने त डेटाहरू, नयाँ डेटाहरू कहाँ राख्ने, कन्टेन्ट सेलेक्टेड अब्जेक्टलाई के गर्ने, कुन लोकेसनमा छ हैन। Insertion refer to the act of adding new data or containing into the selected object or location. Once the object or element is selected, if the subsequent action is a return command, the incoming data will be inserted onto the selected data. This means that the new information will be added alongside or within the existing content. On the other hand, replacement occur when the incoming data completely substitute or override the selected object. If the selected object is replaced, it means that the incoming data takes the place of previously selected data entirely, removing the original content. This action is referred to as replacement, where the selected object is substituted entirely by incoming data. हैन, सेलेक्सनको हामीले गर्दाखेरि के गर्न सक्छौँ त? रिप्लेस गर्ने, इन्कमिङ डेटाहरूलाई सब्स्टिट्युट गर्ने, ओभरराइड गर्ने, रिप्लेस गर्ने, रिमुभ गर्ने, हैन, यस्ता कुराहरूलाई चाहिँ हामीले गर्न सक्छौँ सेलेक्सनबाट है, यसरी इन्सर्सनबाट हामीले नयाँ कुराहरू राख्न सक्छौँ, डेटाहरू रिमुभ गर्न सक्छौँ, हैन, एक्जिस्टिङ कन्टेन्टलाई हामीले रिसब्स्टिट्युट गर्न सक्छौँ इन्सर्टबाट। तर हैन, त्यस्तै गरी रिप्लेसबाट हामीले चाहिँ के गर्न सक्यौँ भने नयाँ डेटाहरू, भएका डेटाहरूलाई चाहिँ हामीले नयाँ ल्याउन सक्छौँ। अर्को म्युचुअल एक्सक्लुजन भन्ने छ। The concept of mutual exclusion ensure that only one object can be actively selected at a given time. If the user clicks on the new object, the previous selection is automatically cleared and the newly clicked object become the new selected item. This behavior guarantees that there is always a single active selection and selecting a new object exclude any previous selection. By enforcing mutual exclusion, user can easily manage their selected objects without ambiguity or confusion, allowing for clear and predictable interaction with the user interface. है, अब म्युचुअल एक्सक्लुजनमा चाहिँ के गर्न सक्छौँ भने अब्जेक्टहरूलाई, एक्टिभ सेलेक्टेड अब्जेक्टहरूलाई है, फेरि यहाँ एक्टिभ सेलेक्टेड अब्जेक्टहरूलाई चाहिँ के गर्न सक्छौँ त, होइन, युजरले क्लिक गरिसकेपछि अब के गर्ने त, त्यसलाई हामीले म्युचुअल एक्सक्लुजन भन्छ। क्लियर गर्ने, सेलेक्ट गर्ने, न्युली क्लिक गर्न सक्छौँ, होइन, यहाँ क्लिक गरे, उता क्लिक गरे, होइन, कन्फ्युजन नहोस् भनेर चाहिँ यो म्युचुअल एक्सक्लुजनले चाहिँ के गर्छ भने कुनै पनि एम्बिग्युटीहरूलाई चाहिँ नहोस्, त्यहाँ क्लियरली होस् भन्ने कुराहरू आउँछ युजर इन्टरफेसमा, होइन, क्लियर होस् युजरलाई। अर्को एडप्टिभ सेलेक्सन भन्ने हुन्छ। Adaptive selection refer to a method of selecting multiple object or event element in a user interface without reviewing previous selection. त्यो प्रिभियसली तपाईँले क्लिपबोर्डमा सेभ गर्नुभएको होला डेटाहरू, होइन, त्यहाँ हुन्छ नि त, हामीले के गर्न सक्छौँ, सिफ्ट थिचेर, जस्तै यहाँ मैले क्लिक गरेँ अनि फेरि सिफ्ट थिचेर अर्कोतिर क्लिक गर्छौँ नि त, हामीले कहिलेकाहीँ टुक्रा टुक्रा कामहरू गर्छौँ भने त्यो चाहिँ एडप्टिभ सेलेक्सन भन्छ क्या। In the adaptive selection mode, the user can choose multiple object by clicking on each of them while holding down a modifier key such as shift key. Each object that is clicked on gets added to existing selection. This allows user to select multiple objects that are not necessarily continuous or adjacent to each other. For example, if there are several files in the folder and the user wants to select specific files that are scattered throughout the list, they can use adaptive selection. By holding down the shift key and clicking on each desired file, the user can accumulate a selection of multiple files without deselecting any previously selected files. Group selection, also known as Mercury selection or rectangular selection. कहिलेकाहीँ हामीले सेलेक्ट गर्दाखेरि यसो होइन उयो तरिकाले सेलेक्ट गर्छ नि होइन, जस्तै अब के अब्जेक्टहरू हामीले सेलेक्ट गर्नु पर्यो भने होइन, अब्जेक्टहरू सेलेक्ट यसरी हामीले ड्र्याग गर्छ नि होइन, यस्तो यस्तो सेलेक्ट गर्यो भने त्यसलाई चाहिँ हामीले ग्रुप सेलेक्सन भन्छौँ क्या। कहिलेकाहीँ अब्जेक्टहरू यसरी ड्र्याग गरेर सेलेक्ट गर्छ होइन, त्यसलाई marquee selection or rectangular selection पनि भन्छ। Is a technique use to select multiple object by drawing a boundary box or rectangular area around them. The user typically initiate group selection by clicking and dragging the mouse cursor to create a selection area. Any object that fall within or intersection with the draw rectangular is included in the selection. Group selection is useful when there is a cluster of objects such as icon, files, or text, and the user wants to select them all at once without individually clicking on each object. It provides a convenient way to select a set of objects that are visually grouped or located close to each other. Drag यो डायग्रामेटिक जुन छ हैन, यस्तो यस्तो यसरी हामी सेलेक्ट गरेको हुन्छ नि, त्यसलाई हामीले ड्र्याग रेट भनेको के भनेको भने ड्र्याग रेक्टेङ्गुलर भनेको हो क्या। त्यो चिज चाहिँ याद गर्नु होला। And all the object enclose within the drag rectangular भन्छ त्यसलाई खास गरी, are selected as a group है। यस्तो यसरी हामीले सेलेक्ट गर्छौँ काहीँ अब्जेक्टलाई, that is called drag rect. त्यसलाई हामीले ग्रुप सेलेक्सन गर्न खोजेको हो भने माउस बटन डाउनदेखि लिएर माउस बटन अफ गर्नको लागि होइन, काहीँ यस्तो डाउन गरेर अनि त्यहाँदेखि अफ गर्नको लागि चाहिँ हामीले यो फिगर पनि दिएको छ है, क्लियर हुनुहुन्छ होला। सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको गिजमोज भनेर सोधिराखेको हुन्छ। A gizmos refer to a graphical representation of a control or tool that enable user to perform specific action or modify properties of object. है, याद गर्नु होला है, गिजमोजलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन कन्ट्रोल भन्छ है। यस्तो जस्तो यहाँहरू राखेको छन् यो मेनु बारहरूमा भन्दा पनि तपाईँको ग्राफिकल रिप्रेजेन्टेसन, यस्तालाई हामीले गिजमोज भन्छ। जस्तै यहाँ folder icon, printing icon, shape होइन, अप डाउन होइन, जुम, जुम आउट, ह्यान्ड, यस्ता कुराहरूलाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन भन्नु पर्यो क्या। कहिलेकाहीँ चाहिँ हामीलाई चाहिन्छ नि त यो टुलहरू होइन, ग्राफिकली हामीले बुझ्न सक्ने अनि के काम चाहिँ गर्छ त्यो पनि गिजमोज भन्छ क्या त्यस्तोलाई। जस्तै यो एउटा बटन हो होइन, यस्तोलाई हामीले गर्न सक्छौँ, यसको प्रपर्टिजहरूलाई चेन्ज गर्न सक्छौँ गिजमोज भनेको। जस्तै बटन छ, बटन थाहा छ नि त के हो होइन, there are likely clickable area on the screen भन्ने छ होइन, saving a document, submitting a form होइन, प्लेइङ अ भिडियो बटनबाट हामीले गर्न सक्छौँ। त्यसै गरेर स्लाइडर भन्ने छ, slider is another types of gizmos भन्छ। यस्तो यो साइडमा हेर्दै हुनुहुन्छ होला होइन, यो यस्तो ड्र्याग भएकोलाई चाहिँ हामीले गिजमोज भन्छौँ। त्यो गिजमोजमा पनि तपाईँको कहाँ स्लाइडर भन्छ है, स्लाइडरमा they usually look like bar that we can slide back and further to the adjust something भन्ने होइन। यतातिर इमेज जस्तो होइन, भल्युम अप भल्युम डाउन भन्ने पनि हेर्नुभएको होला होइन। मल्टिमिडियामा राइटतिर तपाईँले यो ड्र्याग भएको पनि हेर्नुभएको होला, भल्युम इन्क्रिज गर्ने पनि हुन्छ होइन। त्यस्तै गरेर चेक बक्स होइन, टेक्स्ट इनपुट फिल्ड होइन, ड्रप डाउन होइन, यस्तालाई हामीले ड्रप डाउन यस्तोलाई हामीले ड्रप डाउन भन्छौँ। यस्तो सानो खालको एरो देख्दै हुनुहुन्छ होइन, यस्तोलाई हामी ड्रप डाउन भन्छौँ। रेडियो बटनहरू पनि हुन्छ होइन। त्यस्तै गरेर हामीले गिजमोज मनिपुलेसन पनि गर्न सक्छौँ क्या। जति पनि युजर इन्टरफेस डिजाइनमा चाहिँ हामीले के के गर्न सक्छौँ भने त्यस्तालाई गिजमोजलाई क्लिक गर्ने, क्लिक एन्ड ड्र्याग गर्ने, डबल क्लिक गर्ने, त्यो कुराहरू पनि हामीले इन्क्लुड गर्न सक्छौँ। होबल गर्ने है, अर्को स्क्रल गर्ने, हामीले आफै पनि विन्डोज गिजमोज बनाएर विन्डोज बनाएर स्क्रल गर्ने पनि बनाउन सक्छौँ होइन। कन्टेक्स्ट मेनु गर्ने होइन, यस्ता मेनु बारहरू पनि हामीले स्याक क्रिएट गर्न सक्छौँ। हो, त्यो सबै गिजमोजलाई चाहिँ हामीले रिपोजिसिङ पनि गर्न सक्छौँ, कहाँ राख्ने कता राख्ने, डायलग बक्स खोल्दाखेरि कहाँ, जस्तै फर्म थिचेँ मैले होइन, यस्तो क्लिक गर्दाखेरि यहाँ खुलो भनेर पनि रिपोजिसिङ पनि राख्न सक्छौँ, कहाँ कता के गर्ने भनेर।
होइन, रिसाइजिङ, रिसेपिङ होइन, यस्ता हामीले डबल क्लिक गर्छौँ, सानो बनाऊ फेरि ठुलो बनाऊ, डबल क्लिक गरेपछि त्यो पनि गर्न सक्छौँ। भिजुअल फिडब्याक मनिपुलेट पनि गर्न सक्छौँ होइन। प्री एक्सन फिडब्याकहरू के छ, फर्स्ट पेज के गर्ने त्यसलाई, इन एक्सन फिडब्याक के गर्ने, कम्पेरेटिभ फेज के हुने, त्यस्ताहरू पनि गर्न सक्छौँ। पोस्ट एक्सन फिडब्याक के हुने, टर्मिनेटिङ फेज के हुने होइन, क्लोज गर्दाखेरि जस्तै मैले यहाँ क्लिक गर्दाखेरि अब के हुने, त्यो कुराहरू पनि हामीले सेट गर्न सक्छौँ। त्यस्तै गरेर ड्र्याग एन्ड ड्रप, ड्र्याग एन्ड ड्रपमा पनि तपाईँले ड्र्याग एन्ड ड्रप हेर्नुभएको होला नि त होइन। ड्र्याग एन्ड ड्रपमा हामीले कुनै कुनै फोल्डरभित्र हामीले फाइललाई यसो सार्नु पर्यो भने, जस्तै इक्जाम्पलको लागि मैले यो ड्र्याग गरेर रिसाइकल बिनमा राखेँ भने त्यो पनि गइगयो नि त, जान सक्यो। अनि त्यही अनुसारले हामीले फेरि राइट क्लिक गरेर रिस्टोर गरिदिन सक्छौँ। भनेपछि त्यही ठाउँमा गएर बस्दिने, यहाँ आउने होइन, त्यो बोकेर लिएर जाने क्या, त्यसलाई चाहिँ हामीले ड्र्याग एन्ड ड्रप फोल्डरभित्रै गर्नुभयो भने इन्टेरियर भयो, फोल्डर बाहिर पनि गर्न सक्छौँ। एउटा प्रोग्रामदेखि अर्को प्रोग्राम गर्नुभयो भने चाहिँ एक्सटेरियर ड्र्याग एन्ड ड्रप भन्छ। त्यस्तै गरेर source and target, master and target भन्छ, कुन ठाउँबाट ल्याउनु भयो कुन ठाउँमा गएर राख्नुभयो, त्यसलाई हामीले पनि सोर्स एन्ड टार्गेट भन्छौँ। The concept of master and target is the drag and drop refer to the process of clicking on an object and dragging to it to another object to perform a specific action. अर्को प्रब्लम र सल्युसन के छ त्यो कुराहरू पनि च्यालेन्जेसहरू छ त्यहाँ, धेरै कुराहरू कोडिङ गर्दाखेरि पनि हेर्न पाउनुहुन्छ होइन। केही एप्रोप्रिएट इस्युहरू आउन सक्छ, त्यसलाई हामीले एड्रेस गर्ने। र कुनै पनि प्रोग्राम बनाउँदाखेरि चाहिँ तपाईँले फङ्सनहरूलाई चाहिँ कन्फ्युजन तरिकाले चाहिँ गर्नु भएन, कामै नगर्ने होइन, यस्तो नगर्ने त्यस्तो कुराहरू भएन। कहिलेकाहीँ हामीले एक्सिडेन्टल ड्र्यागिङ पनि हुनसक्छ नि, कहिलेकाहीँ झुकेर तानेर कतातिर राखिदिन्छौँ, त्यसलाई पनि त हेर्नु पर्यो, थ्रेसोल्ड के छ त्यो कुराहरू पनि हेर्नु पर्यो। अटो स्क्रल पनि हुनु पर्यो क्या, जस्तै मैले माउसलाई यहाँ मुनितिर राख्नुभयो भने होइन आफै घुम्दै जान्छ नि अटो स्क्रल होइन, ब्राउजरहरूमा पनि हुन्छ प्रायः जस्तो होइन, स्क्रल गर्ने आफै भइराख्ने होइन। Feedback visibility, comparability and accessibility, त्यस्तै गरेर अन्डु र क्यान्सल पनि त हुनु पर्यो। केही कुराहरू हामीले अन्डु गर्छौँ, केही कुराहरू क्यान्सल गर्छौँ। अनि ड्र्यागिङ एन्ड ड्रपमा चाहिँ तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ भने यसको पर्फर्म गर्नको लागि एउटा सिक्वेन्स छ, सिरिज छ। पहिला सुरुमा इनिसिएटिभ ड्र्याग गर्नु पर्यो, ड्र्यागिङ the object हुनु पर्यो, फिडब्याक the target हुनु पर्यो, ड्रपिङ the object हुनु पर्यो। त्यो स्टेप्स चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है, मेकानिजम के हो। त्यतिकै हामीले कोड लेख्दाखेरि भोलि ड्र्याग एन्ड ड्रपमा चाहिँ के हुन्छ त, लाइफ साइकल टाइपको एउटा सिरिज छ। इनिसिएटिङ के गर्ने, केबाट गर्ने, माउस बटनबाट गर्ने कि टच इनपुटबाट गर्ने कि ड्र्यागिङ के गर्ने, फिडब्याक के गर्ने होइन, फिडब्याक एन्ड टार्गेट के गर्ने, ड्रपिङ the object के हो, यो कुराहरू चाहिँ याद गर्नु पर्यो। बुझ्नुभयो केही कुराहरू? हेलो हेलो हुनुहुन्छ? बुझिन्छ केही? यो धेरै इम्पोर्टेन्ट पनि छ, तर तपाईँहरूले पढ्दाखेरि चाहिँ गिजमोज भनेको के हो होइन म्याक्सिमम, अनि यो माउस सेलेक्सन र ड्र्याग एन्ड ड्रप तपाईँले प्रब्लम सल्युसन के हो होइन त्यो कुराहरू गर्दाखेरि भइहाल्छ। यो युनिट 3मा चाहिँ हामीले चाइल्ड फर्म चाहिँ यस्तोलाई भन्छ। अनि यो विन्डोज पल्युसन चाहिँ धेरै इम्पोर्टेन्ट छ, जहीँ तहीँ होइन, जस्तै भने यहाँ नेक्स्ट गऱ्यो भने जे पाइ त्यही राखेको छ, यता रेडियो बटन चेक बक्स यताउति कता कता राखेको छ, that is not call perfect Windows, that is called Windows pollution. र प्लेटफर्म डिपेन्डेन्सी पनि त हुनु पर्यो, जुनसुकै प्लेटफर्ममा चल्नु पर्यो क्या, यही खुल्नु पर्यो, अरू खुल्नु भएन, यही चिज हुनु पर्यो कन्टेन्टमा। त्यो कुराहरू डेभलपमेन्ट प्लेटफर्मको हेर्नु पर्यो, यो विन्डोजमा खुल्दैछ कि लिनक्समा खुल्दैछ कि के खुल्दैछ होइन, इन्टरपोलेटिभिटी हुँदैछ कि, त्यो कुराहरूलाई चाहिँ हामीले हेरेको थियौँ है। युनिट 3 हामीले the form भनेर हेरेको थियौँ, एकचोटि हेर्नु होला, मैले भिडियो पनि पठाएको छु, त्यहाँ हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, भएन भने केही प्रब्लम।